हेलो हाई नमस्कार सम्पूर्णमा, फेरि पनि नयाँ भिडियो लिएर आइसकेका छौँ।
पानी हालिदिऊ चन्दालाई।
अहिले बिहान भने चाहिँ एकदमै मौसम दामी खुलिरहेछ। म चाहिँ त्यही भएर जङ्गल जाँदैछु काँक्रालाई ठाक्रा काट्न। अब काँक्राको बोट पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। यसलाई चाहिँ अब पुरा झाङ्गा हाल्नुपर्छ होइन, त्यही भएर म चाहिँ झाङ्गा काट्न जाँदैछु। झाङ्गा पनि भन्ने गर्छ, ठाक्रा पनि भन्ने गर्छ। म चाहिँ अब जानेछु जङ्गलतर्फ। लक्ष्मीले चाहिँ यहाँ घरमै खानाहरू पकाउँदै गर्नेछ। कता हिँडेको तिमीले प्लास्टिक बोकेर जङ्गल हिँड्ने ल। यहाँ चाहिँ भने फुलहरू पनि फुलिरहेछ। यो चाहिँ के फुलको नाम? यो चाहिँ सयपत्री।
सुकाउने न आफै चाहिँ अनि म सुकाउँछु कराउँछु।
लक्ष्मीले चाहिँ झुसमा सुकाउँदैछ, भुइँमा सुकाइछ झुसमा। त्यो भुइँमा सुकाउँछ, भुइँमा हेर त है रुख खालिएकै।
तपाईँ त यति पनि सुकाउनुहुन्न के भन्नु अब।
ल है म जङ्गल लागेँ। I am going to jungle, Lube jungle. This is काटिङ्गा झाङ्गा। यस्तो राम्रो घाम लाग्यो कि आज चाहिँ। घाम लागेको बेला चाहिँ यहाँ काँक्रालाई ठाक्रा ल्याइदिउँ भनेर सोचायो, त्यही भएर म चाहिँ जङ्गल जाँदैछु। जङ्गल पनि कहाँ यहाँबाट धेरै टाढा, टाढाको माया मात्रै हामी। अहिले भने चाहिँ म गाउँको सिरानतिर छु। यो चाहिँ पाङखाङ गाउँको सिरान, माने टोल भन्छ यसलाई खासमा चाहिँ। यहाँबाट चाहिँ लगभग भयो 6-7वटा मात्रै घर छ। यहाँदेखि उता चाहिँ माप्चा टोल भन्छ, बाँचे भन्छ। अहिले चाहिँ भने म यो घट्टे पाखामा छु। यो चाहिँ घट्टे भन्छ, घट्टे खोला। यहाँदेखि यताको खोलालाई म जहाँ काट्नु जाने ठाउँ चाहिँ बारीको माथिल्लो ढिल। यहाँ नजिकमा पाउँदैन, यता पाए पनि यता चाहिँ अब काट्नु दिँदैन क्या। यो चाहिँ जग्गाको यो भुरेनको जस्तै हो, यो बारीको जस्तै हो, अनि त्यही भएर दिँदैन। घट्टे भिर यता घट्टे खोला भन्छ भने, अनि यहाँबाट चाहिँ यता लुबे बाटो यतापट्टि चाहिँ लुबे, यता यो पाङखाङ भएको। जङ्गलमा चाहिँ चराचुरुङ्गीको चिरबिर होइन, कुकुलीहरूको क्याक क्याक, ढुकुरको उहु, फिस्टाको फिस फिस गरेर जङ्गलमा चाहिँ यति बेला चराहरू कराइरहेछ। बगैँचामा मैले चाहिँ झाङ्गा पाएँ यहाँ।
अब चाहिँ चाहिने गरी यसलाई ठाक्रा काटियो, ठाक्रा हो क्या, तँलाई पनि गाह्रो हुन्छ होला टाढो बाटो होइन, के हो टाढो बाटो लानु गाह्रो हुन्छ होला जस्तो। मैले चाहिँ झाङ्गा लिएर घर आइपुगेँ। खै कुरा भुस फेरेछ।
तिम्रो चाहिँ खालि हराउने बानी नि साह्रै नराम्रो।
कस्तो हराउने बानी हो, भर्खरै आइपुगेको पसिना हेर न लुबे पुगेर सरसर आइपुगेको, रोजी थिएन। खै त उयो तिन पकायो। यहाँ काँक्रा चाहिँ यस्तो चाहिँ काँक्रा फुलेको छैन भाइ छौ, थुप्रो छ काँक्राको बिरुवाहरू चाहिँ। यस्तो काँक्रा चाहिँ खाइने हो, पहिला खाना खाने हो, त्यसपछि चाहिँ रोप्ने गाड्ने जाङ्गा। यहाँ गाड्ने बेला भयो, यता गरौँ कि त्यो त मान्छे चोर्छ होला बाटो भन्दाखेरि, यस्तो टिपी खान्छ नि होइन बेप्स
रोएर रोएर काम्चिन्छ। बाँच्ने होइन मच।
रुइस कि। लक्ष्मी चाहिँ तरकारी पकाउनुमा ठिक्क रहेछ।
रेडी गर्दैछु यहाँ। बस्छ मेरो कम्ती छैन।
तरकारी चाहिँ मासु मटन, तेल हालेको छैन को, कराही चाहिँ बसाइसकेको रहेछ, तेल चाहिँ हालेको छैन रहेछ।
छोराले सेन्टी फेन गर्छ कि तल फेरि भित्तामा फिनिस भयो सक्यो।
बिचरा हो
कस्तो हुन्छ यो त, फेरि उडी पो आउँछ त तेल त हावाले हो।
हावाले फिलाउँ त हेरेर मेरो कति लागिसक्यो। मटन राई करी
मलाई न राखै लाग्यो। के हुन्छ? नुन पनि फिनिस भइसक्यो।
यो पिया हेर्नुपर्ने छ हौ सबै कम्बलतिर। साह्रै पियाले त मारिहाल्यो। हिजो राति सुत्रेको एउटा थाल धोएको थियो आस्ता आस्ता। छोरी मान्छे भएर थाल पनि धुँदैन। माम पकाइदिनु भनेर नि पहिला एकछिन म लुगाहरू अब गर्छु अनि त्यत्तिकै हुन्छ।
सुहाउनु पऱ्यो, भित्र घाम लागेको धोइराख्नु पऱ्यो।
त्यही भएर मेरो खानु जानु। माछा सानो खालको चाहिँ धुनु अनि सानो भए पनि। थियो। नुनै लागेको छैन।
थप राम्रो थियो। मेरो त अस्ति यो मुखमा दाउरा लागेर मजाले खानु हुँदैन खानै।
निरस।
ल ल।
अघि नुनै थिएन कि, नुनै लागेन कि। यो माम पाक्दैछ। अहिले चाहिँ मिठो भयो।
दामी रहेछ मासु चाहिँ।
घरि घरि ढल्केर हो सुँगुरको मासुमा पल्केर हो, घरि घरि सो ढल्केर हो सुँगुरको मासुमा पल्केर हो
पर्क मिट कता जाँदैछ। यो चाहिँ भागी हाल्नुपर्ने छ कि अब यो मासु चाहिँ भागी किन हाल्नु पऱ्यो भने अब पल्लो घर यो चाहिँ साइला भाइले लिएर आएको रहेछ। घरि घरि पल्केर सुकुरको मासुमा।
ढल्केर हो,
यो चाहिँ अब यहाँ आधी आधी पल्लो घर मूल घरमा
घरि घरि ढल्केर हो सुँगुरको मासुमा पल्केर हो। कति छिटो मोटेको थियो,
मोटो छ त
चिसो लाग्छ नि त नाममा।
मोट्नेलाई के अन्त
कति राम्रा राम्रा आँखाहरू मेरो बेटाको, नाकमा चाहिँ थेप्छ। यहाँ चाहिँ बाघी,
यो भाग दुई घरलाई
दुई घरको बाघी चल्दैछ यहाँनिर।
1 किलो यो मासु साइला भाइले लिएर आएको रहेछ नि
एक किलोको कति?
300। यो चाहिँ परमल घरमा।
छोरो साप्तेन नानु अटोकोले बन्दैछ यहाँ मासु एक बाघी
यो चाहिँ घरमा सर्टिङसँग यो म पहिले उसिनाखौँ न मासु।
लगिहालेको भन्थ्यो, झिगाले लोत हान्छ होला।
यता कुकरमा पल्नुपर्छ, कुकर उसिनौँ न।
कुकर अभी चातै बिस्तारै धुव न, सबै भयो। कुकर चाहिँ नमस्कारको।
माइती चाहिँ गएछ आमाहरूसँग।
सुन्दैमा त त्यति साह्रो गर्मी चाहिँ छैन है।
म मासु पुऱ्याएर आउँछु ल। घरमा मासु पुऱ्याएँ अनि मैले चाहिँ चोया। यो चाहिँ यहाँ बुन्ने के, यो चाहिँ मासु राख्ने ठाउँ, मासु राख्ने सामान छ के।
त्यो उता नलैजाउ न फरौ।
भोलि दुइटा घाँडो काटेर यस्तो तिर जानु पऱ्यो अनि झाँकेर बुन्नु पऱ्यो। ल म त अब झाँकेर सुरु गरेँ। अब नरु र छोरा मैले चाहिँ अब यो हामी चाहिँ अब मासु खाइन्छ कि भरे म चाहिँ लास्ट टाइम मांसाहारी हो है। मासु बिना नसक्ने मान्छे। दसैँमा काटिन्छ राँगा सुँगुरहरू काट्नुपर्छ, अनि त्यसको लागि मासु ठाउँ हुँदैन, एउटा ठुलो ठुलो झाग बुन्नु हो नि त होइन साथीहरू।
चट्टैसँग त्यहाँ चाहिँ मासु राखो है भनेको चाहिँ फेरि मान्दैन जम्मा छ कि चोयाको चाहिँ, तर मलाई चाहिँ अल्छी गर्छु त।
छ।
यो नि बाउले झिके चोया रहेछ, एक दिन लेख्दै जानुहुन्छ चोया काट्नु भनेको कहिले जान्नु मान्ने काट्नु।
को छ घरमा?
आमा मदर एन्ड ब्रदर कता भन्नु नि
सुम्दी जाँदा होइन, सुम्दी जाँदा त्यो अस्ति दाजुले मलाई दिँदै थियो कोहरू लिएर आउँछु म।
के यार
सानो ढक्कर सानो फुचुल बुनेर देखाउ भएन हो रहेछ भनेर म पनि भन्छु रहेछ।
यसो पुचुली
के भन्छ यो खोला गाउँको हुने वाला ज्वाइँ
पोथीको कच कसले
भालेको किच किचले
भाले हजुर काशी जान थाले पोथीको कच कचले।
भाले हजुर डेटिङ जान थाले।
नबिन गरेको चाहिँ खासमा ठिक हो, नबिनले यिनीहरूले पनि सबैले खोटाङ बिहानी टाकटुकले भन्नु के। यो त मासु हट्छ है, धेरै खाइँदैन है। तिनीहरूलाई त अनि सिप त भएकै हो, तर अल्छी टाइपको सिप छ र त मेरो त। लिएर सकिदिन्छु अहिले बेलुका म त यस्तो खालको मान्छे म,
त्यो खुट्टाहरू के हो?
कामबाट अब आएको मान्छे अनि यस्तो अन्त काममा
ओ त्यस्तै बुन्नु न जाकी, अराउने मात्रै। कत्रो कत्रो दुलो हो त्यो त, मासु नै छिर झर्छ त। छोराले पर तमासा गर्दैछ।
माछा गरेको थिएछ हौ, माछा खुब गरेको थिएछ त मान्छेले, जस लाग्यो नसुनाउनु है। तर ब्याङ्कको रहेछ मान्छे चाहिँ, सिस्टर रहेछ कि ब्याङ्कमा काम गर्ने।
किन
किन
अलिक ठुलो भयो चाहिँ चढाउनु पर्छ त।
चढाउनु होइन के बानी सिता
फुङ्गी मार्छ अनि
लोकल खालको बनाउनु है त्यसले चाहिँ। यो चाहिँ मासु राख्ने, यो चाहिँ के अरे, यो चाहिँ मासु राख्ने झाँकी हो। चट्टसँगले दसैँमा
हेर्न न फेरि पोकी नगो।
यो चाहिँ अब यति नै आजलाई, आज चाहिँ रातभर यो चाहिँ म भोलि चाहिँ सकिदिन्छु। यति पनि हो त्यो मासु राख्ने यो चाहिँ झाँकी अहिले भिजाएर भोलितिर बुन्नु पऱ्यो भिजाउँछु त्यसलाई। चोया पनि यता छ, कपासै दिइहाल्नु न।
पहिला मासु राख्ने, त्यसपछि माम पकाउने। खोइ त अनि डाँडो
चम्ची झिक्नु पर्यो, चम्ची छैन
चमेचले त हुन्छ फर्ममा।
हात छिर्छ। यो चाहिँ अस्तिको बोसो, मासुमा चाहिँ फेरि बोसै ठिक हुन्छ कि।
राजेली हातले म चाहिँ खुट्टा देखाउनु भयो।
चम्ची चम्ची
हजुर चम्च छ बेसरे
हजुर चुसिहाल्छ न बिस्तारै त।
पक्का। म चाहिँ कस्तो भएछ
आनन्द आउने आज चाहिँ।
यस्तो चक्टा चाहिँ के भएको?
तातो पानी उम्लिनु धेरै लाग्दैन कि पानी ततिहालेको सुक्नै हुन्छ अनि उम्लिहाल्छ नि।
तातो पनि उम्लिनु अब के लगाएर खानु र होइन, यस्तो त हो जान्यो।
यो त मार मसला चाहिँ खानु हुँदैन कि, खान्छ नि त्यो मासु भनेको साधारण खानुपर्छ कि, धेरै मार मसला खाएर लाएर खानेहरू रोग हुन्छ नि त।
पानी लगायो खायो,
यति मसला ल
यस्तै खानुपर्छ।
तरकारी उचालेर खाना बसिहाल्छौँ हामी।
चागोमा चामा मात्रै हो अब
चागोमा चामा चोचे
हामी चाहिँ त्यस्तो हो। चाचामा अब चाचामा इम्मा चाहिँ होइच्यो दाइनको एक माना छोराको ब्याग मेरो ब्याग। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले रोजेको, छोराको पियारी लाख बिहे गर्छु पाउँछु भन्छ सोला। म कताको नै तिम्रो कुरा नबुझ्ता है, के साह्रो मिठो बोल्ता है। आमाले बाउले मासु लेता है, आमाले पकाता है, हामीले खाता खाता है। ए ला
तरकारी छोप्ता है।
जेठी नानी आमाको पियारी, कान्छी नानी बुढाको पियारी।
अब चाहिँ भने खाना पनि हामीले पकाइसक्यौँ होइन। अबको 5-10 मिनटमा चाहिँ खाना पाक्नेछ अनि खाइहाल्छौँ हामी। तपाईँको त तरकारी त तान्नु छोराले सुतेको बेला खाना खानु हुन्न, फेरि छोरा उठेर ल्याङ गर्नु थाल्छ नि त। यसरी होइन उमालेर तान्नु कता जान्छ नि। पहिला हामी यस्तो कति गरी गरेको।
थालै छैन त अब के गर्नु, भात खाने हो त। सप्तरी के खोले पकाइदिनु, त्यसले खाँदैन होला त्यो पनि। मम खान छोडेको छ। चाट भएन रहेछ।
कस्तो लाइट पनि बिग्रेको।
बस हाम्रोमा पनि।
सर्क्यो।